नमस्कार साथीहरू, यो तपाईको मनपर्ने हरर च्यानल घोस्ट फाइल्स हरर नेपालमा स्वागत छ। आज म तपाईहरूलाई मेरो आफ्नै जीवनको एउटा यस्तो घटना सुनाउँछु जसलाई मैले अहिलेसम्म कसैलाई पनि विस्तारमा भनेको छैन। यो घटना सन् 2000 को असार महिनाको एउटा कालो रातमा भएको थियो। मेरो नाम पीयूष हो। म काठमाडौँमा बस्छु र त्यस बेला म पोखरामा मेरो फुपूको घरमा जाँदै थिएँ। बसबाट यात्रा गर्ने मेरो बानी छ, तर त्यो रात मैले जे देखेँ र भोगेँ त्यसले मेरो जीवन नै बदलिदियो। साँझको 7 बजीतिर म कलङ्कीबाट बस चढेँ। बस पुरानो थियो, सिटहरू च्यातिएका, पछाडिको भागमा सामान राख्ने ठाउँमा केही बोराहरू राखिएका थिए। बसमा जम्मा 15-20 जना यात्री मात्र थिए। ड्राइभर दाइ अलि अनौठो थिए। उनी बारम्बार मिररबाट पछाडि हेर्थे, तर कसैसँग बोल्दैनथे। कन्डक्टर पनि चुपचाप टिकट काट्थे। बस कुद्न थाल्यो। नारायणघाट हुँदै पोखरातर्फ गाडी जाँदै थियो। रातको 10 बजीतिर त्रिशूली नदीको छेउमा हामी पुग्यौँ। वर्षा हुन थालेको थियो। बाटो चिप्लो र हेडलाइटले मात्र बाटो देखाउँथ्यो। बसमा सबै चुप थिए। कोही सुतिरहेका थिए, कोही फोनमा थिए। म झ्यालबाट बाहिर हेर्दै थिएँ। चारैतिर जङ्गल र बीचबीचमा साना साना गाउँका बत्तीहरू थिए। अचानक बस रोकियो। ड्राइभरले भने, एउटा पुरानो पुल छ, त्यहाँबाट गुजर्न ढिलो हुन्छ, अलि बेर रोकौँ है भनेर भने। हामी सबै अलमल्ल पऱ्यौँ, किनकि पुल त्रिशूलीमाथि धेरै छन्, अब कुन हो भन्ने हामीलाई लाग्यो। ड्राइभर बाहिर निस्किए, टर्च बाल्दै पुलतर्फ गए। मलाई पनि शङ्का लाग्यो। मैले पनि झ्यालबाट हेरेँ। पुल पुरानो थियो, सिमेन्टको, तर बीचमा ठुलो दरार थियो जस्तो लाग्थ्यो। ड्राइभर फर्किएर आए। उनको अनुहार सेतो भएको थियो। उनले कन्डक्टरलाई कानेखुसी गरे अनि बस फेरि गुड्न थाल्यो। तर पुल पार गर्दा बसको स्पिड निकै कम भयो र मैले सुने कसैले पुल मुनिबाट "आओ आओ" भनेर बोलाए जस्तो लाग्यो। मलाई लाग्यो मेरो कानले गलत सुने होला भनेर लाग्यो, तर पुल पार गरेपछि बस फेरि गुड्यो। रातको 12 बजीतिर एउटा सानो चिया पसल नजिक रोकियौँ। सबैजना ओर्लिए, म पनि ओर्लिएँ। त्यहाँ एउटा बुढो मान्छे बसेका थिए। बुढो मान्छेले ड्राइभरलाई भन्दै थिए, यो बाटोमा राति नजाऊ, खास गरी यो पुल पार गरेपछि यहाँ सेतो आमा घुम्छिन्। म त्यो कुरा सुन्दै थिएँ। बुढाले भने, उनी सेतो सारी लगाउँछिन्, लामो कपाल, अनुहार ढाकिएको हुन्छ, उसलाई जसले देख्छ ऊ फर्केर आउँदैन। त्यो सुन्दा म हाँसिरहेको थिएँ। मलाई लाग्यो यो कुनै कथा होला। हामी चिया पिएर बस चढ्यौँ। अब बसमा कम मान्छे थिए, केही ओर्लिएका रहेछन्। म मेरो सिटमा बसेर सुत्न कोसिस गर्दै थिएँ। अचानक बसको पछाडि भागबाट एउटा आवाज आयो, टक टक टक, जस्तो कसैले ढोका ढकढकाइरहेको होस्। कन्डक्टर गएर हेरे, फर्किएर आएर भने, केही छैन। तर मलाई लाग्यो कन्डक्टरको हात काँपिरहेको थियो। रातको 2 बजीतिर बाटो एकदम सुनसान भयो। जङ्गल घना, बत्ती पनि थिएन। अचानक बसको अगाडि एउटी महिला उभिएकी देखिन्। सेतो लुगा, लामो कपाल, अनुहार ढाकिएको थियो। ड्राइभरले ब्रेक हाने, बस रोकियो। सबै जागे। त्यो महिला बिस्तारै बसतिर आउँदै थिइन्। उनको खुट्टा भुइँमा टेकिएको देखिएन। उनी तैरिरहेकी जस्तै थिइन्। ड्राइभरले हर्न बजाए, तर महिला हाँस्दै अगाडि बढिरहेको थिइन्। उनले हात बढाइन्, बसको ढोका खोल्न खोजिन्। त्यो देखेर म डरले मेरो शरीर काँप्न थाल्यो। मैले हेरेँ, उनको हातमा पुरानो चुरा थियो जुन चम्किरहेको थियो। कन्डक्टरले ढोका लक गरे। ड्राइभरले बस स्टार्ट गरेर भागे। तर पछाडि हेर्दा महिला बससँगै दौडिरहेकी थिइन्। उनको अनुहार देखियो, आँखा खाली, मुखबाट रगत बगिरहेको थियो। उनले मेरो झ्यालमा हात राखिन्। मलाई त्यति बेला नै अचानक चिसो महसुस भयो, जस्तो बरफ छोएको जस्तो होस्। बस निकै छिटै गुड्यो, तर महिला हरेक मोडमा देखिन्थिन्। बीचमा एउटा पुरानो मन्दिर नजिक बस रोकियो। ड्राइभरले भने, यो ठाउँमा रोकिनुपर्छ, नत्र हामी सबै मर्छौँ। हामी सबै ओर्लियौँ। मन्दिर पुरानो थियो, ढुङ्गाको, बीचमा एउटा कालो ढुङ्गा राखिएको थियो। ड्राइभरले हामी सबैलाई भन्यो, यो सेतो आमाको मन्दिर हो। उनी सयौँ वर्ष अघि यहाँ मारिएकी थिइन्। उनको प्रेमीले धोका दिएर उनी राति यो बाटोमा घुम्छिन्। जसले उनलाई हेर्छ ऊ उनको साथी बन्छ भनेर भने। हामी सबै डराएर मन्दिरमा बस्यौँ। महिला बाहिर उभिएकी थिइन्, हामीलाई हेर्दै थिइन्। उनले मेरोतिर आफ्नो हात बढाउँदै थिइन्। मेरो मनमा लाग्यो, मैले उनलाई हेरेको थिएँ त्यही पुलमा। मैले गल्ती गरेँ, भन्ने मलाई लाग्यो। अचानक मन्दिरको ढुङ्गाबाट एउटा आवाज आयो, "जाऊ, जाऊ।" त्यो आवाज आउने बित्तिकै महिला पछाडि हट्न थालिन् अनि अचानक आफै हराइन्। हामी सबैजना बसमा चढ्यौँ। ड्राइभरले पुरै स्पिडमा गाडी गुडाए। बिहानको उज्यालो हुँदा मात्र हामी पोखरा पुग्यौँ। तर त्यसपछि मेरो जीवन नै बदलियो। हरेक रात मलाई सपनामा सेतोआमा देखिन्छन्। उनी मेरो कोठामा उभिन्छन्, हात बढाउँछिन्। म बिउजिन्छु, तर मेरो हात चिसो हुन्छ, जस्तो उनले छोएकी होस्। मलाई लाग्छ उनी मलाई बोलाउँदैछिन्। साथीहरू, यदि तपाईँ यो बाटोमा राति यात्रा गर्नुहुन्छ भने पुल पार गर्दा कसैलाई पनि नहेर्नुहोस् र यदि सेतो लुगामा कुनै महिला देख्नुभयो भने आँखा बन्द गर्नुहोस्, नत्र उनी तपाईँलाई आफूसँगै लैजान्छन्। यो मेरो साँचो अनुभव हो। मलाई विश्वास गर्नुहुन्छ कि हुँदैन, तर म हरेक रात डराउँछु। यो मेरो लागि साँच्ची घटना हो। सावधान रहनुहोस्। साथीहरू, यो कथा यहीँ सकियो। यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। अनि कमेन्टमा भन्नुहोस् तपाईँलाई कतिको यो कथा मन पर्यो। अर्को हप्ता अझ डरलाग्दो कथासँग भेटौँला। तबसम्म गुड नाइट र सावधान।